दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 फागुन 17 गते। कहिलेकाहीँ नपत्याउने घटना पनि भइहाल्छ। हाम्रो देशमा यस्तै यस्तै अपत्यारिला घटनाहरू हुँदै जान्छन्। मैले हिजो एउटा विषयमा चर्चा गरेको थिएँ। एमसीए नेपालले सगर्व दाबी गर्यो, नेपालको कानुन एमसीए नेपाललाई लागू हुँदैन, किनभने एमसीए नेपाल एमसीसी को एउटा ब्रान्च हो अथवा एमसीसी मातहतको एउटा कार्यालय हो। यो नेपाली नेताहरूले कल्पनै नगरेको घटना भयो। एमसीए नेपालले नेपालका नेताहरूको कद होच्याइदियो। अब नेपालका नेताहरू झसङ्ग भएका छन्। यो नेपाली काङ्ग्रेससँग सती जानुको परिणाम हो। त्यसकारण अब आत्मसमीक्षा गर्नुपर्छ। यही आत्मसमीक्षा गर्ने मानसिकताका साथ प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी ओली बीच सघन संवाद भइरहेको छ। यी दुईजना मिलेर नयाँ गठबन्धनको तयारी गरिरहेको अवस्था देखिन्छ। तर यी दुईजनालाई नयाँ गठबन्धन बनाउन नदिनको लागि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कम्मर कसेर लागिरहेको अवस्था पनि देखिन्छ। फेरि उहाँले नेपाली काङ्ग्रेसको साथ नछोड्ने हुनुभएको छ। कारण के हो प्रष्टसँग बुझ्न जरुरी छ। उहाँको पालो अब प्रधानमन्त्री बन्ने आएको छ। प्रधानमन्त्री बन्नकै लागि माधव कुमार नेपालले नेपाली काङ्ग्रेससँगको गठबन्धन हामीले छोड्न हुन्न। यो गठबन्धनले निरन्तरता पाउनुपर्छ। यो गठबन्धनले 5 वर्षसम्म बिताउनै पर्छ। 5 वर्ष बीचमा यदि गठबन्धन टुट्ने हो भने माधव नेपाल प्रधानमन्त्री बनिसकेपछि मात्र टुट्न सक्छ गठबन्धन, अन्यथा माधव नेपाल गठबन्धन तोड्ने सवालमा सहमत हुँदैनन्। तर प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री चाहिएको छ। 5 वर्ष प्रचण्डलाई प्रधानमन्त्री बन्नको निम्ति नेकपा एमालेसँग मात्र सहकार्य गरेर पुग्दैन, अरू शक्ति पनि चाहिन्छ। माधव नेपालको 10वटा सिट बाहिर गइहाले पनि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी मध्ये कुनै पार्टीको समर्थन जरुरी हुन्छ। त्यसरी यी दुई मध्ये कुनै पार्टीको समर्थन हुन आयो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको सरकार बन्न सक्छ। यी दुई पार्टी बीचको सरकार बन्यो भने नयाँ खालको गठबन्धन आउने चुनावसम्म जाने सम्भावना देखिएको छ। यसरी समझदारी बनेको खण्डमा यो सम्भावनाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई 5 वर्षसम्म निरन्तरता दिन सकिने सम्भावना पनि देखिएको छ। यदि यसो हुन पुग्यो भने नेकपा एमाले सातवटै प्रदेशहरूमा आफ्नो पार्टीका मुख्यमन्त्री बनाउन सक्ने, आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन गर्न सक्ने र सरकारमा माओवादी केन्द्रका नेताहरू पनि सम्मिलित हुने सम्भावना देखिएको छ। केन्द्रमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार, जसमा नेकपा एमाले पनि सम्मिलित हुन्छ र प्रदेशहरूमा सातैवटा प्रदेशमा नेकपा एमालेको नेतृत्वको सरकार बन्छ, जसमा गठबन्धनमा सहभागी हुने सबै राजनीतिक पार्टीहरूको सहभागिता बन्न जान्छ। यसरी समीकरण फेरबदल हुने सम्भावना बलियो देखिएको छ, जुन समीकरणमा नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल रहने सम्भावना देखिएको छैन। बरु प्रचण्डलाई छोड्न तयार हुनुहुन्छ माधव कुमार नेपाल, तर नेपाली काङ्ग्रेसको साथ उहाँले छोड्ने सम्भावना देखिएको छैन। उहाँलाई नेपाली काङ्ग्रेससँगको मोह किन यस्तो भएको छ यो बुझी नसक्नुको विषय पनि बनेको छ। हुन त तत्कालीन अवस्थामा पार्टी फुटाउने बेलामा निर्णायक व्यक्तित्व बनेका माधव कुमार नेपाल, जसले पार्टी फुटाउनको निम्ति सांसदहरूलाई समेत पार्टीबाट अलग गराउनु भयो र तत्कालीन अवस्थामा पार्टीका अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा अर्को प्रधानमन्त्रीको उम्मेदवार शेरबहादुर देउवालाई उठाएर उसको पक्षमा मतदान गरेर आफ्नै पार्टीको अध्यक्षको सरकारलाई ढालिदिनु भयो। जबकि केपी ओली नेतृत्वको सरकारमा माधव कुमार नेपालको गुटका व्यक्तिहरू पनि त्यहाँ मन्त्री पदमा रहेको अवस्था थियो, जो मन्त्रीहरू सर्वाधिक आलोचित पनि थिए। माधव कुमार नेपालको कोटाबाट गएका मन्त्रीहरू र तत्कालीन अवस्थामा प्रचण्डको कोटाबाट गएका मन्त्रीहरू पनि केपी ओली नेतृत्वको सरकारमा आलोचित मन्त्रीहरू थिए, जसले सुशासनको प्रत्याभूति जनतालाई दिन सकेका थिएनन्। हुन त केपी ओलीकै कोटाका अथवा केपी ओलीकै गुटका मन्त्रीहरू पनि आलोचनाको पात्र बनेका थिए। उनीहरू त झन् भ्रष्टाचारमा डुङडुङती गनाएका थिए। उदाहरणको लागि हामी लिन सक्छौँ, ईश्वर पोखरेल गनाएका थिए, त्यसै गरी गोकुल बास्कोटा पनि गनाएका थिए, भानु ढकाल पनि गनाएका थिए। त्यसरी विभिन्न केपी ओलीकै नेतृत्वमा रहेका, चाहे केपी ओली गुटका हुन्, चाहे माधव कुमार नेपाल गुटका हुन्, चाहे प्रचण्डको गुटका हुन्, त्यो बेला सबै मन्त्रीहरू गनाएका थिए। कारण के थियो? कारण के थियो? निजी स्वार्थ। यी सबै व्यक्तिहरूमा निजी स्वार्थले बलियो गरी डेरा जमाएको थियो। त्यो निजी स्वार्थमा जब लपेटिन थाल्छ मानिस, ऊ आलोचित बन्छ, बदनाम हुन्छ, भ्रष्टाचारमा मुछिन्छ। र ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्न पुगेको थियो आफ्नो वार्षिक प्रतिवेदनमा, सर्वाधिक भ्रष्टाचारी सरकार केपी ओली नेतृत्वको सरकार। हुन त केपी ओलीले त्यो बेला ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन झुट हो भनेर दाबी गर्नुभयो। केपी ओलीले कुनै पनि आफू विरुद्ध आउने आलोचनालाई कहिले पनि पत्याउनु भएन, उहाँले विश्वास गर्नु भएन। उहाँमा आफ्नो किसिमको अहङ्कारी व्यवहार छ, अहङ्कारी स्वभाव छ। त्यो अहङ्कारले गर्दा नै बालकोटमा गएर थन्किनु पर्यो, पार्टी धराशायी बन्यो, पार्टी दुई तिहाई बहुमतको नजिकको सरकारको नेतृत्व गरिरहेको अवस्थाको सरकार टुक्रा टुक्रा भएर ढल्नु पर्यो। सातैवटा प्रदेशमा पार्टीको नेतृत्व थियो, केन्द्रमा पार्टीको नेतृत्व थियो, केपी ओलीकै अहङ्कारको कारणले गर्दा ढल्ने अवस्थामा पुग्यो। सबैलाई संयोजन गरेर सबैलाई समेट्ने र अगाडि बढ्न खोज्ने केपी ओलीको मानसिकता पनि त्यो बेला देखिएन। यस्तै विगतका घटनाक्रमहरूबाट सिक्ने हो, इतिहासबाट पाठ सिक्ने हो। अहिले केपी ओली र प्रचण्डले पाठ सिक्ने बेला आएको छ। प्रचण्डले पनि थोरै संयमता देखाइदिएको भए, पार्टी नफुटालेको भए, माधव नेपालले पनि संयमता देखाइदिएको भए, पार्टी नफुटालेको भए नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने परिस्थितिको सिर्जना हुने थिएन। अहिले प्रचण्ड नेतृत्वको प्रधानमन्त्री छ। प्रचण्ड नेतृत्वकै सरकारको दोस्रो वरीयतामा रहेका नेपाली काङ्ग्रेसका उपप्रधानमन्त्री र रक्षा मन्त्रीको हैसियतमा रहेका पूर्णबहादुर खड्काले गएको नेपाली काङ्ग्रेसको महासमिति बैठकमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जमेर आलोचना गर्नुभयो। उहाँले माओवादीले थालनी गरेको 10 वर्षे जनयुद्धको जमेर आलोचना गर्नुभयो। त्यो 10 वर्षे जनयुद्धकै धक्काबाट देशमा गणतन्त्र आएको छ, देशमा लोकतन्त्र आएको छ, देशबाट सामन्तवादी राजतन्त्र ढलेको छ भन्ने इतिहासलाई उहाँले बिर्सिनुभयो। नेपाली काङ्ग्रेसले पनि विश्लेषण गर्दै आएको विषय यही थियो। तर उपप्रधानमन्त्री र रक्षा मन्त्रीको हैसियतमा रहेका पूर्णबहादुर खड्काले यस्तो आपत्तिजनक विषय बोलिरहँदा प्रचण्डको कानमा गुन्जन भयो कि भएन, उहाँ किन यति सहनशील बन्नुभएको छ भन्ने प्रश्न पनि अहिले गम्भीर रूपमा उठेको छ। प्रधानमन्त्री प्रचण्डका सामु नेपाली काङ्ग्रेसका जुनसुकै नेताले पनि बोलेका अप्रियकर शब्दहरू प्रियकर लाग्छन् किन? केपी ओलीले जुनसुकै सहकार्यको प्रस्ताव लिएर अगाडि बढ्न खोजे पनि प्रचण्डलाई अप्रियकर लाग्ने कारण के होला? यो सबै माधव कुमार नेपालको कारणले हो भन्ने कुरा अब छर्लङ्ग हुन गएको छ। माधव कुमार नेपाल केपी ओली र वामदेव गौतमसँग कुनै पनि हालतमा सहकार्य नगर्ने पक्षमा हुनुहुन्छ, जबकि पार्टी फुटाल्नलाई सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्ति माधव कुमार नेपाल हुनुहुन्छ। उहाँकै कारणबाट 10 सदस्यीय पात्रहरूले अभियान थालेका थिए। त्यो बेला केपी ओली नेतृत्वको सरकारको विरुद्धमा विभिन्न किसिमका गतिविधि गर्नलाई 10 सदस्यीय पात्रहरू अगाडि बढेका थिए। ती 10 सदस्यीय पात्रहरूमध्येका बहुमत पात्रहरू नेकपा एमालेतिरै गएर अहिले बसेको अवस्था छ। केपी ओली नेतृत्वको सरकार रहँदासम्म केपी ओली नेतृत्वको सरकारले गरेका गलत कामहरू के हुन्? न त माधव कुमार नेपालले त्यो बेला बोल्नुभयो, न त प्रचण्डले त्यो बेला बोल्नुभयो। यी दुवै नेताहरूको मुखमा बुझो लाग्नुको कारण के थियो? बोल्न सक्नु पर्दथ्यो। गलत कामहरूको जबसम्म आलोचना हुन सक्दैन तबसम्म राम्रो कामको निम्ति मार्गनिर्देश पनि गर्न सकिँदैन। पार्टीको तर्फबाट तत्कालीन केपी ओली नेतृत्वको सरकारलाई यो यो काम गर भनेर पार्टीले किन निर्देश गर्न सकेन? यो यो कामलाई सच्याउ भनेर पार्टीले किन निर्देश गर्न सकेन? यो गम्भीर समीक्षाको विषय हो। पार्टी फुट्यो, पार्टी फुट्नुमा दोषी को? अहिले समीक्षा गरेर बाटो सच्याउने यी नेताहरूको जिम्मेवारी हो। अहिले विकल्प खोजिरहेको छ देशले। देश वर्तमान सत्ता गठबन्धनबाट अगाडि बढ्न सक्दैन, सक्दै सक्दैन। यो गठबन्धनले देशलाई सुशासनको प्रत्याभूति दिन सक्दैन। जनताका समस्याहरू यो गठबन्धनले सम्बोधन गर्न सक्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो मात्रै एउटा अभिव्यक्ति दिनुभएको छ। यति निरीह उहाँको अभिव्यक्ति छ, मिटर ब्याजी, लघुवित्त र सहकारी लगायतको ब्याङ्कहरूबाट पीडित जो जनताहरू छन्, वित्तीय क्षेत्रबाट पीडित जनताहरू जो सडक आन्दोलनको रूपमा आइरहेका छन्, संसद भवनभित्र प्रवेश गरेर उनीहरू अहिले पक्राउ गरिएका छन्, उनीहरूको समस्या सम्बोधन गर्नलाई अदालतले सहकार्य गरिदिनु पर्यो, हार गुहार गर्नुभएको छ। उहाँको अगाडि देखिएको समस्या सहजै बुझ्न सकिन्छ। सरकारले केही गर्न खोज्ने हो भने पनि अदालतले रोकिदिन्छ। सरकारले अहिले मिटर ब्याजी पीडितहरू, लघुवित्तका सञ्चालकहरूबाट पीडितहरूका समस्यालाई सम्बोधन गर्न सरकारले आयोग गठन गर्न सक्छ अथवा सरकारले एउटा कुनै क्विक डिसिजन गर्ने अदालत निर्माण गर्न सक्छ। यदि त्यसो गरेर अगाडि बढ्न खोज्यो सरकार भने त्यो असंवैधानिक भयो भनेर कोही पात्र खडा गरेर सर्वोच्च अदालतमा रिट निवेदन लिएर अगाडि बढ्न सक्छ र सर्वोच्च अदालतले सरकारको त्यो कदमलाई अवरोध गरिदिन सक्छ अनि सरकार रोकिन जाने अवस्था रहन्छ। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीले भन्नुभएको छ अदालतको सहजीकरण चाहियो। अदालतले सहजीकरण नगर्ने हो भने मिटर ब्याजी पीडितहरूको वित्तीय क्षेत्रबाट पीडित भएका जनताको समस्या समाधान गर्न सकिँदैन। यो प्रष्ट रूपमा प्रधानमन्त्री प्रचण्डले बोलेको भाषालाई बुझ्न सकिन्छ। यो समस्याको समाधान गर्नको निम्ति अहिलेको गठबन्धन कामयाब छैन। यो गठबन्धनको विकल्प के हो त? यो गठबन्धनको विकल्प भनेको प्रचण्ड, केपी ओली र माधव नेपाल एउटै कित्तामा उभिने हो। कम्युनिस्ट पार्टीका नेताहरू एउटै कित्तामा उभिने र कम्युनिस्ट आचरणलाई अवलम्बन गरेर अगाडि बढ्न खोज्ने हो भने वित्तीय क्षेत्रबाट पीडित जनताका समस्याहरू सम्बोधन हुन सक्छन्। दुर्गा प्रसाईले सडकबाट बराबर एक वर्षदेखि उठाइरहेको आवाजलाई सम्बोधन गर्न सकिन्छ। राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनहरूले उठाइरहेको आवाजलाई सम्बोधन गर्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेहरूले उठाइरहेको आवाजलाई पनि सम्बोधन गर्न सकिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले उठाइरहेको आवाजलाई पनि सम्बोधन गर्न सकिन्छ। यी सबैले उठाएका आवाज जो सडकबाट गुन्जायमान भइरहेका छन्, यी सबैले उठाएको आवाज सरकारको यथास्थितिवादी गतिविधिको विरुद्धमा केन्द्रित छ। सरकारको यथास्थितिवादी गतिविधि जनविरोधी छ। सरकार बिल्कुल राष्ट्रिय स्वाधीनता विरोधी गतिविधिका साथ अगाडि बढिरहेको छ भन्ने कुरा जनताको बुझाइ छ। प्रष्ट रूपमा जनताले बुझेको कुरा यही हो। जनताले बुझिरहेको विषयवस्तुलाई नै अहिले बाहिरबाट विरोध गर्नेहरूले सशक्त ढङ्गले त्यसको विरोध गरिरहेका छन्। यो पक्षतर्फ अहिलेका सत्ता सञ्चालकहरू गम्भीर बन्न सकिरहेको देखिँदैन। यिनीहरू गम्भीर बन्न नसक्नुको कारण के? प्रष्ट छ। नेपाली काङ्ग्रेससँगको गठबन्धनको कारणले गर्दा प्रचण्ड जस्ता 10 वर्षसम्म सशस्त्र युद्ध लडेर जनताका समस्याहरू समाधान गर्ने एजेन्डाका साथ अगाडि बढेका व्यक्तिलाई पनि नेपाली काङ्ग्रेसको एजेन्डामा लम्पसार पर्नुपर्ने, घिसारिनुपर्ने अवस्था सिर्जना भइरहेको छ। अमेरिकाको स्वार्थमा र भारतको स्वार्थमा घिसारिनुपर्ने अवस्था भइरहेको छ। यो सबै गतिविधिबाट बाहिर निस्किनको निम्ति प्रचण्डका सामु एउटा मात्र विकल्प छ, वाम गठबन्धनको वातावरण बनाउने, वाम गठबन्धनको सरकार निर्माण गर्ने। वाम गठबन्धनको सरकार निर्माण गरेर त्यसमा नयाँ खालका राजनीतिमा उदाएका जो पात्रहरू छन् उनीहरूले उठाइरहेका एजेन्डाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धताका साथ अगाडि बढ्ने, किनभने सामाजिक सञ्जालमा लोकप्रियता उनीहरूकै छ, उनीहरूको एजेन्डामा आम रूपमा जनताको समर्थन देखिएको छ, जनतामा जनलहर पनि उनीहरूकै पक्षमा देखिएको छ। त्यसकारण पनि उनीहरूले उठाएका, उनीहरूले भनेको नयाँ उदाएका राजनीतिक पार्टीहरूले, नयाँ उदाएका पार्टीहरूले उठाएका राजनीतिक एजेन्डाहरूलाई पुराना भनिएका वाम राजनीतिक पार्टीहरूले उठाइदिने हो भने नेपाली काङ्ग्रेस आफै किनारा लाग्छ, नयाँ उदाएका पार्टीहरू पनि आफै साइजमा बस्न पर्ने बाध्यता हुन्छ। यो सद्बुद्धितर्फ नेपालका ठुला भनिएका कम्युनिस्ट पार्टीहरूका मूर्धन्यहरू प्रचण्ड र केपी ओलीले गम्भीरतापूर्वक सोच्न जरुरी छ। यी दुईजना नेताहरूले गम्भीरतापूर्वक सोच्ने हो भने देशले गतिशील बाटो लिन सक्छ, समाजवादको गन्तव्य पनि समात्न सक्छ र देशमा आवश्यक जति पनि समस्याहरू सिर्जना भइरहेका छन् ती सबै समस्याहरूलाई सम्बोधन गर्न र राष्ट्रिय स्वाधीनताको शिर ठाडो हुने गरी काम गर्न पनि सकिन्छ भन्ने कुरालाई विश्वास गर्न सकिन्छ। जनतालाई त्यसरी आश्वस्त गरेर अगाडि बढ्न सकियो भने निश्चित रूपमा देशले अग्रगति पनि लिन सक्छ। अग्रगमनको बाटो भनेकै त्यही हो। कम्युनिस्टको मुकुन्डो लगाउने, काङ्ग्रेसको पुच्छर बन्ने, साम्राज्यवादीहरूसँग लम्पसार पर्ने, नेपालका नदीनालाहरू बेच्ने, भारतीय नागरिकहरूलाई नेपालको नागरिकता वितरण गर्न षड्यन्त्र गर्ने, अमेरिकाको एमसिसीमा लम्पसार पर्ने अनि कम्युनिस्टै हुँ म भनेर भनिरहने, यो छुट कम्युनिस्ट पार्टीका नेताहरूलाई छैन। कम्युनिस्ट पार्टीका नेताहरूले राम्रोसँग बुझ्न जरुरी छ। दर्शकवृन्द, कम्युनिस्ट पार्टीका नेताहरूले बुझ्नुपर्ने यो अन्तिममा मैले दिएको सुझाव ठिक लाग्छ कि लाग्दैन तपाईहरूलाई? यदि ठिक लाग्छ भनेपछि ठिक लाग्छ भनेर सुझाव दिनुहोला, होइन ठिक लाग्दैन भने यस कारणले ठिक लाग्दैन भनेर पनि सुझाव दिनुहोला। शिष्टतापूर्वक तपाईँको सुझावले कम्युनिस्ट आवरणका नेताहरूलाई पनि मार्गनिर्देश हुन सक्छ, हामीलाई पनि थप प्रस्तुतिको निम्ति मार्गनिर्देश हुन सक्छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।